Hi everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 11 को इकोनोमिक्स सब्जेक्टको चाहिँ basic concepts of economics and allocation of resources भन्ने च्याप्टरबाट टाइप्स अफ गुड्स भन्ने टपिक लिएर आएका छौँ। ओके, यो चाहिँ क्लास 11 को लागि मात्रै नभएर चाहिँ अरूले पनि पढ्दा हुन्छ, जसलाई चाहिँ इकोनोमिक्सको चाहिँ यो टाइप्स अफ गुड्सको क्लासिफिकेसन चाहिएको छ, सबैले पढ्दा हुन्छ, किनभने इकोनोमिक्स सब्जेक्ट 11 क्लासमा मात्रै हुँदैन नि त। सो टाइप्स अफ गुड्समा चाहिँ कति डिफ्रेन्ट टाइप्स छन् त, यसमा क्लासिफाई गरेको 9 डिफ्रेन्ट टाइप्स अफ गुड्स रहेछ हैन। सो यसरी क्लासिफाई गरेको छ। सो एउटा चाहिँ नर्मल गुड्स छ, अर्को Giffen goods, inferior goods, substitute goods, complementary goods, private goods, public goods अनि इकोनोमिक गुड्स र फ्री गुड्स गरेर चाहिँ 9 डिफ्रेन्ट टाइप्स अफ गुड्स रहेछन् हैन। ओके, सो अब गुड्स भनेको के हो त? गुड्स भनेको सामानहरू हैन, जो चाहिँ के हुन्छ त, एक्सचेन्ज हुन्छ। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त, गुड्स भन्छौँ। अनि जसले चाहिँ हाम्रो के गर्छ त, वान्ट्स एन्ड डिजायर्सहरूलाई चाहिँ फुलफिल गर्छ, त्यसलाई हामी गुड्स भन्छौँ नि। हो, अब त्यही गुड्स पनि के छ त, डिफ्रेन्ट टाइप्सको छ के। सो अब सुरुमा चाहिँ हामी के गर्छौँ त, नर्मल गुड्सको बारेमा बुझ्छौँ। अब नर्मल गुड्स भनेको के हो त, जसको चाहिँ के हुन्छ एकदम के अरे डिमान्ड इन्क्रिज हुन्छ with the rise in income and vice versa. त्यसको के हुन्छ त, माग बढ्छ के। कतिखेर त यदि हाम्रो चाहिँ इन्कम बढ्छ भनेपछि हामी त्यस्तो गुड्सहरू धेरै डिमान्ड गर्छौँ र भाइस भर्सा। इन्कम कम छ भनेपछि त्यस्तो गुड्सहरू कम डिमान्ड गर्ने र इन्कम बढी छ भनेपछि चाहिँ हामीले के गर्छौँ त, त्यस्तो गुड्सहरूलाई चाहिँ धेरै डिमान्ड गर्छौँ and that is called normal goods. Okay, so यसमा चाहिँ पोजिटिभ इन्कम इफेक्ट हुन्छ र नेगेटिभ प्राइस इफेक्ट। कसरी हुन्छ भन्दाखेरि तपाईँको चाहिँ इन्कम बढेपछि के हुने भयो त, डिमान्ड पनि बढ्ने भयो हो। सो त्यही भएर त्यसमा चाहिँ हामीले के भन्न पाउँछ त, it has positive income effect. र यदि त्यो गुड्सको चाहिँ के हुन्छ त, प्राइस बढिदिन्छ भनेपछि के हुने भयो त, प्राइस बढेपछि त अब हामीले त्यो गुड्सलाई धेरै के कन्ज्युम गर्न सक्दैनौँ कि। सो त्यही भएर चाहिँ के हुने भयो त, प्राइस बढ्छ भनेपछि चाहिँ त्यसको डिमान्ड के हुन्छ त, कम भइदिन्छ। So it has negative price effect. बुझ्नुभयो? पोजिटिभ इन्कम इफेक्ट किन? किनभनेपछि इन्कम बढे सँगसँगै त्यसको डिमान्ड पनि बढ्छ। र नेगेटिभ प्राइस इफेक्ट किन त, प्राइस बढेपछि के हुन्छ त, त्यसको डिमान्ड घटिदिन्छ। So it has negative price effect. र यो नर्मल गुड्समा चाहिँ कस्तो कस्तो टाइपको गुड्सहरू पर्छन् भन्दाखेरि ब्रान्डेड क्लोथ्स भयो, कार भयो, एटसेट्रा के। ब्रान्डेड क्लोथ्सहरू तपाईँको इन्कम बढी भएपछि तपाईँलाई मन परेको ब्रान्ड किन्नुहुन्छ नि त हो। अनि तपाईँको इन्कम धेरै भएपछि तपाईँ के गर्नुहुन्छ, कार पनि चढ्नुहुन्छ। सो के भयो त, यसमा पोजिटिभ इन्कम इफेक्ट भयो। अनि त्यसपछि अर्को के कुरा छ, यदि त्यो ब्रान्डेड टी सर्टको चाहिँ ब्रान्डेड टी सर्ट या त क्लोथ्सको प्राइस हाई भइदिन्छ भनेपछि तपाईँले कम डिमान्ड गर्नुहुन्छ त्यसलाई and vice versa. So it has negative price effect. So normal goods बुझ्नुभयो है, एकदम सिम्पल छ यो चाहिँ। प्राइस के अरे इन्कम बढेपछि के हुने भयो त, इन्कम बढेपछि त्यसको क्वान्टिटी डिमान्ड पनि बढिदिने भयो एन्ड भाइस भर्सा। ओके, अब अर्को चाहिँ के छ त, गिफन गुड्स। अब गिफन गुड्स भनेको कस्तो टाइपको गुड्स हो भन्दा यिनीहरू स्पेसल टाइपको इन्फेरियर गुड्स हो के। यस्तो टाइपको इन्फेरियर गुड्स कि के हुन्छ, जसको चाहिँ प्राइस बढ्दाखेरि डिमान्ड पनि बढिदिन्छ के। सो त्यस्तो टाइपको इन्फेरियर गुड्सलाई चाहिँ हामी के भन्छौँ त, गिफन गुड्स। अब यस्तो टाइपको गुड्स चाहिँ नर्मली पुवर हाउस होल्डहरूले चाहिँ कन्ज्युम गर्छ होइन, जसको इन्कम लेभल लो हुन्छ तिनीहरूले चाहिँ यस्तो टाइपको गुड्स कन्ज्युम गर्छन्। सो अब यसमा के हुन्छ भन्दाखेरि all Giffen goods are inferior goods but all inferior goods are not Giffen goods भनेको छ। जति पनि गिफन गुड्सहरू छ त्यो सबै चाहिँ इन्फेरियर गुड्स हो, तर सबै इन्फेरियर गुड्स चाहिँ गिफन गुड्स होइन भनेको छ के। सो अब यसमा चाहिँ कस्तो टाइपको सिचुएसन आउँछ भन्दाखेरि जस्तो मानौँ एउटा पुवर हाउस होल्ड छ होइन, सो अनि एउटा चाहिँ गिफन गुडमा चाहिँ हामी के मान्छौँ त भन्दाखेरि ओके राइस मानौँ, राइस चाहिँ गिफन गुड हो मानौँ होइन, या त मेज मानौँ, मकै। सो अब के हुन्छ भन्दाखेरि मकैको चाहिँ प्राइस बढेपछि अब के गर्ने भयो त, त्यो कुनै पुवर हाउस होल्डले चाहिँ मकैको कन्जम्सन बढाइदिन्छ के, किनभनेपछि उसँग चाहिँ अरू सुपेरियर क्वालिटीको गुड्सहरू किन्ने पैसा हुँदैन, अरू सुपेरियर क्वालिटीको खाना किन्ने पैसा हुँदैन होइन। सो त्यसले के गरिदिन्छ त, त्यो अझै धेरै मकै किन्छ के, आफूसँग जो पैसा हुन्छ नि त्यसले धेरै मकै किनिदिन्छ, किनभनेपछि के भएको छ अब उसको पैसाले त अरू किन्न भ्याउँदै भ्याउँदैन नि त। सो त्यही भएर चाहिँ उसले बढी मकै किनिदिन्छ। बुझ्नुभयो?
ओके, सो त्यस्तो गुड्सलाई चाहिँ हामी के भन्छौँ त? गिफन गुड्स भन्छौँ। यो चाहिँ पुवर हाउसहोल्डले कन्ज्युम गर्छन्। यो किन हुन्छ भन्दाखेरि जस्तो तपाईँसँग लिमिटेड पैसा छ है, अनि त्यसपछि अब के छ त, तपाईँको पैसा कम छ होइन, अनि तपाईँले त पेट पाल्नु छ। सो अब के हुन्छ, गिफन गुड्स भनेर चाहिँ मेज यस्तो यस्तो जो जो पनि बेसिक, एकदम बेसिक भन्दा नि बेसिक गुड्सहरू हुन्छ नि, सो त्यसलाई चाहिँ हामी भन्छौँ गिफन गुड्स। अनि त्यसपछि अब अरू के अरे त्यसको प्राइस बढिदियो होइन, प्राइस बढेपछि अब के गर्ने भयो त, उसले त अझै धेरै मेज किन्ने भयो के, अरू किन्ने पैसै छैन, सो कहाँबाट किन्ने, त्यही भएर मेजलाई नै बढी कन्ज्युम गरेर चाहिँ यो काम चलाउने भयो। सो गिफन गुड्स। अनि अर्को चाहिँ के छ त? Inferior goods. अब इन्फेरियर गुड्स भनेको के हो? यस्तो टाइपको गुड्स हो कि जसको चाहिँ के हुन्छ, इन्कम बढेपछि होइन, कन्ज्युमरको इन्कम बढेपछि त्यसको चाहिँ के हुन्छ त, डिमान्ड कम भइदिन्छ के। त्यस्तो गुड्सलाई चाहिँ हामी के भन्छौँ त? इन्फेरियर गुड्स, इन्फेरियर क्वालिटीको गुड्स भन्छौँ नि हामी। सो हाम्रो इन्कम बढेपछि हामी इन्फेरियर गुड्स किन हेर्ने त, हामी त सुपेरियर गुड्स हेर्ने हो नि त। सो इन्फेरियर गुड्स भनेको कस्तो टाइपको गुड्स भयो? Demand decreases as the consumer's income increases and vice versa भनेको छ। कन्ज्युमरको इन्कम बढेपछि त्यसको डिमान्ड घटिदिन्छ, त्यस्तो गुड्सलाई चाहिँ हामी के भन्छौँ? Inferior goods. And these are low quality goods mostly consumed by low income people. र यस्तो टाइपको गुड्स चाहिँ के हुन्छ त, मोस्टली लो क्वालिटी हुन्छ र लो इन्कम ग्रुप पिपलले चाहिँ इन्फेरियर गुड्स कन्ज्युम गर्छन् होइन। ओके, सो यस्तोमा चाहिँ के के यसको इक्जाम्पल हेरौँ, स्ट्रिट फुड्स भयो, स्ट्रिट क्लोथ्स भयो, एटसेट्रा एटसेट्रा, यस्तो टाइपको गुड्सहरूलाई चाहिँ हामी इन्फेरियर गुड्स भन्छौँ, बुझ्नुभयो? ओके, सो नेक्स्ट चाहिँ के छ त? Substitute goods. यसलाई चाहिँ हामी कम्पिटेटिभ गुड्स पनि भन्छौँ होइन, कम्पिटेटिभ गुड्स। अब सब्सटिट्युट गुड्स भनेको कस्तो टाइपको गुड्स हो भन्दाखेरि एउटाको काम चाहिँ अर्कोले पनि गर्न सक्छ के, बुझ्नुभयो? एउटाले जे त्यसको वान्टहरू फुलफिल गर्छ नि त्यो अर्को गुडले पनि गर्न सक्छ। सो त्यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्छौँ त? सब्सटिट्युट गुड्स, जो चाहिँ इजिली रिप्लेस हुन सक्छ अर्को गुड्ससँग, त्यसलाई सब्सटिट्युट गुड्स भन्ने भयो होइन। अब यसमा के हुन्छ, a rise in price of one leads to rise in demand of other and vice versa. यदि एउटा गुड्सको चाहिँ प्राइस बढ्यो भनेपछि त्यसले के गरिदिन्छ त, त्यसको सब्सटिट्युट गुड्सको चाहिँ डिमान्ड बढाइदिन्छ के। अब मानौँ है, कोक र पेप्सी छ, यिनीहरूलाई चाहिँ सब्सटिट्युट गुड्स भन्न सकिन्छ नि त, एउटाको काम अर्कोले गर्छ होइन। सो अब के हुन्छ भन्दाखेरि पेप्सीको चाहिँ प्राइस बढ्यो, पेप्सीको प्राइस बढेपछि अनि के गर्छ त, मान्छेहरूले त कोकको जो कन्जम्सन छ नि त्यसलाई बढाइदिन्छ नि त। हो, के भयो त यसमा, पेप्सीको प्राइस बढ्यो, प्राइस राइज भयो होइन, त्यसको कारणले चाहिँ कोकको के भयो त, डिमान्ड बढिदियो। सो यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्छौँ त? सब्सटिट्युट गुड्स, जस्तो टी एन्ड कफी होइन। सो यिनीहरू टाइपको गुड्सलाई चाहिँ हामी सब्सटिट्युट गुड्स भन्छौँ। ओके, सो नेक्स्ट चाहिँ के छ त? Complementary goods. अब कम्प्लिमेन्ट्री गुड्स भनेको कस्तो टाइपको गुड्स हो भन्दाखेरि यिनीहरूले जोइन्टली के गर्छ त, हाम्रो चाहिँ निडलाई फुलफिल गर्छ के। एउटा सिङ्गल गुडले मात्रै हाम्रो निडलाई फुलफिल गर्न सक्दैन। सो त्यो निड फुलफिल गर्नको लागि, हाम्रो त्यो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ तिनीहरू सँगै चाहिन्छन् के। जस्तो पेन एन्ड इङ्क छ होइन, कार एन्ड पेट्रोल छ। सो त्यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्छौँ त? सब्सटिट्युट गुड्स भन्छौँ। अब यसमा के हुन्छ, एउटाको चाहिँ प्राइस बढ्दाखेरि अर्कोको डिमान्ड घटिदिन्छ के, एन्ड भाइस भर्सा, बुझ्नुभयो? एउटा कुनै गुडको, I mean complementary गुड्सको प्राइस बढ्यो भनेपछि त्यसको अर्को गुडको चाहिँ के हुन्छ त, प्राइस सरी डिमान्ड चाहिँ घटिदिन्छ। सो त्यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्छौँ त? कम्प्लिमेन्ट्री गुड्स भन्छौँ। ओके, अनि नेक्स्ट चाहिँ के छ त? Private goods. अब प्राइभेट गुड्स भनेको के हो त? Goods owned by private individuals. हामीले जो आफ्नो भनेर किन्छौँ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त? Private goods. So अनि यसमा चाहिँ के फिचर हुन्छ भन्दाखेरि एक्सक्लुडेबिलिटी एन्ड राइभलरी भन्ने हुन्छ के। अब एक्सक्लुडेबिलिटी एन्ड राइभलरी भनेको के भन्दाखेरि यदि तपाईँले चाहिँ त्यो गुड्स किन्नुहुन्छ भनेपछि, त्यो गुड्स कन्ज्युम गर्नुहुन्छ भनेपछि त्यसले चाहिँ अरूलाई प्रिभेन्ट गर्छ त्यो गुड्स कन्ज्युम गर्नबाट के, बुझ्नुभयो? तपाईँले केही कुरा कन्ज्युम गर्नुभएको छ, तपाईँले केही कुरा किन्नु भएको छ भनेपछि त्यो चाहिँ अरूले युज गर्न पाउँदैन, द्याट यसले भन्न खोजेको चाहिँ त्यो भयो है। सो जस्तो तपाईँको घर छ, गाडी छ होइन, त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त? प्राइभेट गुड्स भन्न सक्छौँ। किनभने चाहिँ त्यो त तपाईँको हो नि त, तपाईँ बाहेक अरूले चाहिँ तपाईँको पर्मिसन बिना युज गर्न पाउँदैन नि त। सो त्यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्छौँ त? Private goods.
अनि अर्को चाहिँ के छ त? Public goods. अब पब्लिक गुड्स भनेको के हो त? कमन, जो चाहिँ सबैको साझा भन्छ नि, साझा हो, त्यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्छौँ त? Common goods, I mean public goods, जो चाहिँ कमन हुन्छ सबैको लागि। यसमा चाहिँ यो उसको हो, यो उसको हो हुँदैन के, यो चाहिँ सबै कम्युनिटीको हो, सबै मान्छेको हो, सबैले चाहिँ युज गर्न पाउँछ यस्तो टाइपको गुड्सलाई होइन। यो सोसाइटीले कलेक्टिभली ओन गरेको गुड्स हो। Okay, so it has a feature of non excludability and non rivalry भनेको छ। अब चाहिँ यसले के गर्छ भन्दाखेरि हामीले कन्ज्युम गरिरहेका छौँ भनेपछि अर्कोले पनि कन्ज्युम गर्न पाउँछ के। ओके, फर इक्जाम्पल रोड भयो, पब्लिक गुड्समा चाहिँ रोड पर्छ नि, रोड भनेको कसको हो त? न त तपाईँको न त मेरो, हाम्रो रोड हो नि त त्यो। सो त्यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्ने त? पब्लिक गुड, जो चाहिँ सरकारले बनाएको हुन्छ या त कम्युनिटीले बनाएको हुन्छ, सबैले चाहिँ युज गर्न पाओस् भनेर। अनि नेक्स्ट चाहिँ के छ त? Free goods. अब फ्री गुड्स भनेको के हो? यिनीहरू यस्तो टाइपको गुड्स हो जो चाहिँ अनलिमिटेड हुन्छ के, यिनीहरू फ्री गिफ्ट अफ नेचर भन्छ होइन यस्तो टाइपको गुड्सलाई, यिनीहरू अनलिमिटेड हुन्छ। यस्तो टाइपको गुड्सलाई चाहिँ हामी के भन्छौँ त? फ्री गुड्स भन्छौँ। अनि यस्तो टाइपको गुड्समा चाहिँ के के पर्छ त? एयर भयो, सनलाइट भयो, यो चाहिँ केमा पर्छ त? फ्री गुड्सभित्र पर्छ। यो चाहिँ फ्रीली नेचरले हामीलाई दिएको छ नि, कि तपाईँ सास फेरेको पनि पैसा दिनुहुन्छ? दिनुहुन्न नि। सो सास फेरेको पैसा दिनुहुन्छ कि तपाईँ घाम तापिरहेको पैसा दिनुहुन्छ? दिनु हुँदैन नि। सो त्यो चाहिँ के भयो त? त्यो चाहिँ फ्री गिफ्ट अफ नेचर भयो कि नेचरले हामीलाई फ्रीमा दिएको छ, हामी फ्रीली सास फेर्न सक्छौँ, फ्रीली घाम ताप्न सक्छौँ होइन। सो त्यस्तो टाइपको गुड्सलाई चाहिँ फ्री गुड्स भनिन्छ। अब लास्टमा चाहिँ के छ त? Economic goods. अब इकोनोमिक गुड्स भनेको के हो भन्दाखेरि goods which are scarce and can only be obtained on payment. यो चाहिँ के छ त? यो चाहिँ लिमिटेड गुड्स छ होइन। अनि यिनीहरू चाहिँ कसरी मात्रै हामी कन्ज्युम गर्न सक्छौँ? अन्ली बाई पेमेन्ट के। यिनीहरू एकदमै लिमिटेड इन नम्बर छ है। सो हामीले चाहिँ पे गरेपछि मात्रै युज गर्न पाउने गुड्सलाई चाहिँ हामी इकोनोमिक गुड्स भन्छौँ। अनि they are wealth which economic deals with. यो चाहिँ यस्तो टाइपको गुड्सलाई हामी वेल्थ भन्छौँ होइन, जो चाहिँ इकोनोमिक्सले डिल गर्छ। इकोनोमिक्स साइन्स अफ वेल्थ थाहा होला नि। सो इकोनोमिक्सले चाहिँ यस्तो टाइपको गुड्ससँग डिल गर्छ के। अनि यसमा के हुन्छ भन्दाखेरि no economic goods no economics, किनभने चाहिँ सबै चिज फ्रीमा पाइरहेको छ भनेपछि त कहाँबाट वेल्थ जेनेरेट गर्ने होइन, वेल्थको त कुरै आउँदैन नि त। सो यदि इकोनोमिक गुड्स छैन भनेपछि चाहिँ इकोनोमिक्स पनि हुँदैन के, बुझ्नुभयो? इकोनोमिक गुड्स भनेको यस्तो टाइपको गुड्स हो जो चाहिँ तपाईँले पैसा तिरेर पाउनुहुन्छ, सिम्पल वेमा पैसा तिर्ने र त्यो गुड्स कन्ज्युम गर्ने, र यो चाहिँ लिमिटेड हुन्छ होइन। अब यस्तो टाइपको गुड्सको इक्जाम्पल भनौँ, घर, गाडी भयो होइन, अनि तपाईँले जे सामान किन्नुहुन्छ नि जस्तो वाच भयो, सो तिनीहरू चाहिँ के भयो त? Economic goods. Okay, so यिनीहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ गुड्स भयो होइन। यिनीहरू टाइपको गुड्समा पनि केही कन्फ्युजन छ भनेपछि चाहिँ please let me know and that's it. Thank you.